नेपालको संविधान 2072 ले नेपालमा लगभग गठबन्धनको सरकारकै परिकल्पना गरेको कुरा मिल्न जाने देखिन्छ। बहुदलीय पद्धतिमा विभिन्न दलहरू चुनावमा जान पाउने र सबैले आआफ्नो घोषणापत्र अनुसार जनतालाई आफ्नो पक्षमा मत हाल्न रिझाउन सक्ने प्रावधान एकातिर छ भने अर्कातिर नेपालमा समानुपातिक निर्वाचन पद्धतिका कारण जस्तो सुकै दलले जतिसुकै मत ल्याएर प्रत्यक्ष चुनाव जिते पनि समानुपातिक मतका आधारमा पुनः बन्द सूचीभित्र रहेका उम्मेद्वारहरू छनौट हुने हुनाले जनमत मात्र निर्णायक हुँदैन। यसका लागि कुन दलका कति उम्मेद्वार छनौट भए भन्न समानुपातिक तर्फको मतको समेत गणना गरेपछि मात्र आकलन गर्न सकिने परिस्थिति आउँछ। यस्तो खालको चुनाव पद्धतिले प्राय कुनै पनि दलको स्पष्ट बहुमत आएर सरकार गठन भई 5 वर्ष पुरा अवधि सरकार सञ्चालन हुने कुरा असम्भव प्राय देखिन्छ। यस्तो पद्धति अनुसार चुनाव हुँदा दलहरू साँठगाँठ गर्न बाध्य हुन्छन्। विभिन्न दलहरूसँग मिलेर सरकार बनाउने क्रममा सरकारको आयु निकै छोटो र कमजोर भइरहेको देखाइसकेको छ। स्पष्ट बहुमत हुँदा समेत दलभित्रको आन्तरिक किचलको कारण पुरा अवधि सरकार टिक्न नसकेका ताजा उदाहरण छँदैछ। सरकार बनाउने उद्देश्यले चुनाव अघि गठबन्धन गरी जनताको मतलाई समेत दिग्भ्रमित पार्ने काम भर्खरै सम्पन्न भएका चुनावहरूमा देखिएका छन्। चुनावको परिणाम गठबन्धनले मात्रै पोल्टामा पारे तापनि गठबन्धन सरकार लामो समय टिक्न सकेन। 32 सिट भएको माओवादी केन्द्रले दुई ठूला दलहरूलाई खेलाएर सत्ताको नेतृत्व गरिरहेको छ। त्यति मात्र होइन, राष्ट्रिय पार्टीसम्म बन्न नसकेको एकीकृत समाजवादीले त प्रधानमन्त्रीको समेत दावी गरिरहेको छ। केन्द्रमा मात्र होइन, प्रदेश सरकारहरूमा समेत साना पार्टीहरूले मुख्यमन्त्रीको दावी र घुर्कीले निर्वाचन प्रणाली सुधार्न ढिला भइसकेको स्पष्ट पारेको छ। त्यसो त अहिलेको निर्वाचनप्रति नेताहरू सन्तुष्ट नभएको बारम्बार अभिव्यक्ति सार्वजनिक भइरहेका छन्। तर निर्वाचन प्रणाली संशोधन गरेर जनतामा गयो भने आफ्नै अस्तित्व नै मेटिन्छ भन्ने पनि दलहरूलाई राम्रोसँग थाहा छ। यो अवस्थामा संविधान संशोधन भएर देश प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति निर्वाचनमा नजाउन्जेल जारी नै रहन्छ। अहिलेको व्यवस्थाले सरकार गठन र विघटन खेलहरू चलिरहने लगभग निश्चित छ। त्यसकारण देशलाई अझै भुमरीमा राखिरहन नहुने र मात्र सरकार गठन तथा विघटनका पुरानै फोहोरी खेल दोहोरिने भएपछि विश्वको उत्कृष्ट भनिएको संविधानको निर्वाचन पद्धतिलाई अब संशोधन गर्न ढिला भएन र। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।